झापाबाट आइतबार दिउँसो भक्तपुरको बालकोट आइपुगेका नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीका बुबा मोहन प्रसाद ओली छोराको बाल्यकाल यसरी स्मरण गर्नुहुन्छ।
यो एउटा लीला कट्याल भन्ने केटी थिए, के अरे नाउँ आउँदैन, तिनजना थिए। तिनजनाका अगाडि सेलरोटी खाँदै राजनीतिका कुरा गर्थे माघे सङ्क्रान्तिमा। मैले यस्ता राजनीतिका कुरा नगर्नु त, तिमीहरू त अब ठुल्ठुला सिडिओ हुने, अञ्चलाधीश हुने पढाइ भइसक्यौ, माथि माथि पुगिसक्यौ, अब तिमीहरू यस्ता कुरा गर्छौ, राजाकै उ गर्छौ भनेको। त्यो केटीले के भने त्यो बुवा उसलाई ढाल्न सकिएन भने त हामीहरूलाई राख्दा राख्दैन नि, हामीहरूलाई सिडिओ हुन एसपी डिएसपी हुन दिन्छ, उसैलाई ढाल्नुपर्छ भनी त्यो केटी चाहिँले उनीहरू दुईजना अलिअलि हाँसे, बात मार्दै खाँदै बात मार्दै खाँदै एकदम राजनीतिका कुरा गर्थे। ठुलाले यसरी फलानाले फलानालाई डको, फलानाले फलानालाई यसरी हेपो, यसरी हेप्न पाइँदैन भनेर यस्ता चाहिँ जो कुरा गर्थे पहिल्यैदेखि। यसरी नगर, म भन्न थिएँ, अब आफू त सिधा मान्छे, साँचो कुरो भने नभन यसरी कसैलाई ठुला मान्छेलाई चापेर नभन्नु, तिनीहरूलाई त हो त भन्नुपर्ने, तिनीहरूले हो यसो गरेको भन्थे। ठुला मान्छेको अलिक धनी भौँ भन्नेलाई चाहिँ उनीहरू दपेट्न खोज्ने, गरिबलाई चाहिँ समेट्न खोज्ने पहिल्यैदेखि थिए।
सानैदेखि गरिबको सेवा गर्ने, अरूको थिचोमिचो नसहने स्वभावका थिए केपी शर्मा ओली। सङ्घर्षशील व्यक्ति, राष्ट्रवादी स्वभाव अनि राजनीतिप्रतिको निष्ठा र त्यागका कारण प्रधानमन्त्री बन्न सफल भएको ओलीका बुबाले दावी गर्नुहुन्छ। जनताले आगामी दिनमा राहत र सहुलियत तथा देशले विकासको गति पाउने पनि उहाँको अपेक्षा छ।
अर्कालाई यति दिन पाए हुन्थ्यो जस्तो लाग्छ, यसको लुछेर खान पाए हुन्थ्यो जस्तो लाग्दैन मलाई पनि। त्यस्तो हुनाले छोराछोरी कुनै पनि, यो छोरो मात्रै होइन अर्को छोरो पनि यस्तै यस्तै छ। देशको लागि त सबै देशलाई गरिब गुर्बा सबैलाई हेर्ने, साना ठुला नभन्ने, यो चाहिँ ठुलो मतिर आउने भन्ने नै होइन, त्यो पनि मात्रै, त्यो पनि मात्रै, त्यो पनि मात्रै, सबै आफै आफ्नै हुन्, सबै गर्नु पर्यो, देशलाई हेर्नु पर्यो, देश बनाउनु पर्यो, यो भन्ने मेरो धारणा।
मोहन प्रसाद ओली मात्रै होइन, नवनिर्वाचित प्रधानमन्त्री ओली पत्नी राधिका शाक्य पनि श्रीमान देशको प्रमुख कार्यकारी पदमा पुगेकोमा दङ्ग हुनुहुन्छ। लामो त्याग र सङ्घर्षको प्रतिफल मिलेको बताउने शाक्य पार्टी, व्यक्ति र पारिवारिक स्वार्थभन्दा माथि उठेर देश र जनताको पक्षमा काम गर्न सुझाव दिनुहुन्छ।
हाम्रो आफ्नो व्यक्तिगत स्वार्थ भनेको केही पनि छैन। हाम्रो उहाँको समय, उहाँको क्षमता, उहाँको योग्यता सबै चाहिँ नि देशको लागि, नेपाली जनताको लागि खर्च अहिले पनि गरिराख्नु भएकै छ र अब फेरि झन् बढी गर्न सक्नुहुनेछ भन्ने मलाई लाग्छ, विश्वास छ।
परिवारका सदस्य मात्रै होइन, बधाई तथा शुभकामना दिन ओली निवास बालकोटमा आइतबार साँझ एमाले नेता, कार्यकर्ता तथा स्थानीयको भिड लागेको थियो। बधाई दिन बालकोट पुग्ने सर्वसाधारण अहिलेको अवस्थामा सही व्यक्ति प्रधानमन्त्री भएको दावी गर्दै देशले विकास र निकास पाउने अपेक्षा गरिरहेका थिए।
होइन, यो देशको लागि अहिलेको परिस्थिति अनुसार चाहिँ हामी धेरै खुसी छौँ। होइन, व्यक्तिगत यहाँको नाउँले भन्दा पनि यो देशको परिस्थिति जुन बेला हुनुपर्ने हो, एउटा दृढ व्यक्ति प्रधानमन्त्री हुनुभएको छ। यो अवस्थामा त्यो समस्याको समाधान गर्न लागि हामी धेरै उहाँलाई चाहिँ आशा गर्छौँ।
प्रधानमन्त्री निर्वाचित भएर बालकोट स्थित निवासमा आउने बेलासम्म प्रतीक्षा गरेर बसेका आफन्त तथा सर्वसाधारणको यो अपेक्षा पूरा हुन्छ वा हुँदैन, यसका लागि भने केही समय प्रतीक्षा गर्नै पर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथमा पुण्यप्रसाद धमला, भक्तपुर।